मुकेश कस्तो स्वार्थी रहेछन्। जब आफूलाई समस्या पर्छ त्यति बेला दाई भाउजूलाई सम्झन्छन्, मलाई सघाइदिनुस् भनेर हात पसार्छन्। तर आज परिस्थिति फेरिएपछि आफ्नै श्रीमतीको कुरा मात्र सुनेर त्यही चन्द्रे र मुनालाई गलत व्यवहार गर्न थाले। के दाजुभाइ भनेकै समय समयमा एक अर्कालाई धकेल्ने, दुःख दिने र परेका बेला मात्र सम्झिने? यदि यस्तो हो भने के दाजुभाइ शत्रु हुन् त? हामीले सधैँ सुनेका थियौँ दाजुभाइ भनेको हातको औँला जस्तै कहिले छुट्टै देखिए तापनि मूलमा एउटै। तर यथार्थमा किन दाजुभाइबीच यति धेरै टाढाको दूरी? के दाजुभाइ कहिल्यै पनि एक हुन सक्दैनन् त भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।